स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ CSS सिन्ट्याक्सको बारेमा। CSS syntax के हो र यसले कसरी काम गर्छ भन्ने कुरा हामी हेर्नेछौँ है त। सर्वप्रथम CSS syntax हेर्छौँ। CSS सिन्ट्याक्सले चाहिँ के के काम गर्छ भन्ने कुरा हो। अब यसले भनेको हाम्रो CSS सिन्ट्याक्सले चाहिँ रोक्नु है। This is my website भन्ने कहाँ छ? Welcome to my website header H1S। हामीले यसमा CSS सिन्ट्याक्सको स्ट्रक्चरहरू, त्यसै गरी सेलेक्टरले कसरी काम गर्छ, डिक्लेरेसन ब्लक भयो, डिक्लेरेसन र styling a paragraph, using a classes, using IDs भयो, अनि grouping a selector, nested and complex selector भयो, प्र्याक्टिसेस इन CSS syntax. हामी सुरु माथिदेखि नै हेर्छौँ। Understanding the CSS syntax is fundamental for any developer, किनकि जुनै पनि डेभलपरको लागि चाहिँ CSS सिन्ट्याक्सको बारेमा जो बुझ्नु एकदमै अपरिहार्य छ। यो सिन्ट्याक्सले चाहिँ सिम्पल तर एउटा चाहिँ पावरफुल स्ट्रक्चर फलो गर्छ, जसमा चाहिँ हामीले HTML एलिमेन्टहरू सेलेक्ट गरेर त्यसमा चाहिँ एप्लाइङ स्टाइलिङ रुलहरू, जस्तै HTML एलिमेन्टमा टेक्स्टको एलिमेन्ट हुन पायो, अनि अर्को इमेजको हुन पायो, भिडियोहरू, त्यो एलिमेन्टहरूमा चाहिँ रुल सेट गरेर कसरी बनाउने भन्ने कुरा। जस्तै इमेजमा बोर्डर राख्नु पर्यो, टेक्स्टमा अब टेक्स्टमा स्टाइलिङ गरेर ब्याकग्राउन्ड कलरहरू राख्नु पर्यो, भिडियोमा राख्नु पर्यो भने हामीले CSS सिन्ट्याक्सको मद्दतले चाहिँ त्यो गर्न सक्छौँ भनेको छ। अब यही कुराहरू CSS सिन्ट्याक्सको स्ट्रक्चरमा सुरुमा सेलेक्टर भयो, प्रोपर्टी अनि भ्यालु भनेको सेलेक्टरले चाहिँ के काम गर्छ भन्दा सेलेक्टरले चाहिँ HTML एलिमेन्टहरू डिफाइन गर्छ, जसमा यो कुरा एप्लाई हुने हो। This can be the tag like, जस्तै सेलेक्टरमा के हुन्छ, प्याराग्राफ अनि हेडिङ, त्यसै गरी डिभाइड, यी कुराहरू चाहिँ हाम्रो सेलेक्टरमा हुन्छ। प्रोपर्टीमा चाहिँ के हुन्छ त भन्दा यो डिक्लेरेसन को कुराहरू, यहाँ चाहिँ डिक्लेरेसन ब्लक भनेको चाहिँ यो कर्ली ब्रेसेसहरूले चाहिँ लगाएको हुन्छ। अब यो भित्र भएको कुराहरू चाहिँ लागू गर्नु पर्यो भनेको, जस्तै यहाँ भ्यालु राखेर लागू गर्नु पर्यो भन्न खोजेको छ। जस्तै यहाँ प्रोपर्टीमा चाहिँ stylish attribute that you want to change, जस्तै कलर, फन्ट साइज, जस्तै कलर राखेर हामीले यहाँ चारवटा जिरो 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 छवटा जिरो राख्यौँ भने त्यो ब्याकग्राउन्ड कलर कालो आउँछ होइन। त्यस्तै अब अरू अरू FFFF हान्यो भने अर्को कलर आउँछ होला। त्यसरी अब चारवटा जिरोको सेतो हो कि जस्तो लाग्थ्यो मलाई, सेतो कलर आउँछ कलरमा। अनि त्यस पछाडि अब यहाँ मार्जिन रहेको छ, अनि फन्ट साइज राख्यौँ भने फन्ट साइज कति हुन्छ, 14 पिक्सेल्स, 15 पिक्सेल, 16 पिक्सेल, यो भयो। मार्जिन सेन्टर एलाइनमेन्ट हुन्छ कि अब त्यो चाहिँ कसरी राख्ने, मार्जिन प्याडिङको कुराहरू कति पिक्सेलको मार्जिनहरू राख्ने यहाँ भनेको छ। इक्जाम्पल कलर रेड राखियो, अनि त्यस पछाडि यो हाम्रो के भयो, यो फन्ट साइज भयो, अनि मार्जिन चाहिँ अटो मार्जिन भनेको अब त्यहाँ डिफल्ट मार्जिनहरू के छ यहाँ कलरको कुरा आयो। प्याराग्राफमा जस्तै सेन्टरमा एलाइन, सेन्टर एलाइन भयो। अब प्याराग्राफ लेख्यौँ भने यो प्याराग्राफ चाहिँ हाम्रो सेन्टर एलाइन हुन्छ होइन। त्यसरी फ्रन्ट साइज चाहिँ 18 पिक्सेल हुन्छ, कलर निलो कलरको हुन्छ भन्न खोजेको छ। अनि set the text color to blue भन्यो होइन। अनि font size 18 pixel, center the text, अनि युजिङ क्लासेस हाइलाइट भयो, अनि ब्याकग्राउन्ड कलर येल्लो भयो, अनि फन्ट विथ चाहिँ बोल्ड भयो भनेको चाहिँ हाइलाइट गरेको कुराहरूमा चाहिँ बोल्ड कलर लाग्ने भयो, अनि ब्याकग्राउन्ड कलर येल्लो हुने भयो होइन। अनि एप्लाई टु HTML एलिमेन्टमा चाहिँ class highlight this is the text भनेर यो टेक्स्ट हाइलाइट गर्दा चाहिँ हाम्रो के हुन्छ त भन्दा ब्याकग्राउन्ड कलर हाम्रो येल्लो हुन्छ, अनि फन्ट विथ चाहिँ हाम्रो बोल्डमा हुन्छ, त्यस पछाडि यो हाइलाइट भएको हुन्छ, अनि त्यस पछाडि कलरमा ब्लू कलर आएर चाहिँ यो एप्लाई भएको हुन्छ भन्ने खोजेको छ। यसरी हेर्न सक्छ। युजिङ IDs भनेको जस्तै हेडरमा ब्याकग्राउन्ड कलर राख्ने, अनि त्यसरी यो चाहिँ अब यहाँ के गर्नु पर्यो भने IDs यो कलरहरूको नाम चाहिँ सबै थाहा हुनुपर्छ है। जस्तै तिनवटा थ्री भने व्हाइट हो, यसरी यो चाहिँ कलर ब्याकग्राउन्ड कलरहरू थाहा हुनुपर्छ। अनि त्यसरी कलर व्हाइट भयो, प्याडिङ अब 20 पिक्सेल्सको चाहिँ प्याडिङ राख्नु पर्यो होइन। अनि त्यस पछाडि त्यसरी टेक्स्ट एलाइन चाहिँ हाम्रो सेन्टरमा हुन्छ, सेन्टर एलाइनमा हाम्रो टेक्स्ट एलाइन हुन्छ। अनि हेडरमा चाहिँ H1 ट्यागमा के राख्नु पऱ्यो? हाम्रो वेबसाइट हो, this is my website. H1, H2, H3 चाहिँ अब हाम्रो प्याराग्राफहरूको कुराहरू हुन्छ, जस्तै सब हेडिङ अनि प्याराग्राफहरू चाहिँ यसरी अब एक्सक्लुड गरेर डिभाइड गर्नु पनि पाइयो। अनि नेस्टेड कम्प्लेक्स सिलेक्टरमा चाहिँ न्याब बारहरूको कुरा, डेकोरेसन, कलर, प्याडिङ भयो होइन। त्यसरी बेसिस प्र्याक्टिस इन CSS सिन्ट्याक्समा चाहिँ navigation style, nav, display flex अनि जस्टिफाई कन्टेन्ट रह्यो। Conclusion, CSS syntax is a clean, logical and highly effective for styling the web content. By understanding the core component, selector, property and value, you can get हामीले चाहिँ फुल कन्ट्रोल गर्न सक्छ, जसमा चाहिँ एपियरेन्स, वेब पेजहरू हामीले सिम्पल कलर चेन्ज गरेर पनि रेस्पोन्सिभ डिजाइनहरू निकाल्न सक्छौँ। यो कुराहरू भनिएको छ र हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हुन्छ, धन्यवाद।